के तपाईँलाई थाहा छ, संसारकै चर्चित जासुस सेर्लक होम्सकी एउटी बहिनी पनि थिइन्, जो दिमागको मामलामा सेर्लक भन्दा पनि कम थिइनन्। एउटी यस्ती केटी जसको नामलाई उल्टोबाट पढ्दा अलोन अर्थात् एक्लो हुन्छ, तर के उनी साँच्चै एक्ली थिइन् त? आज हामी एउटा यस्तो मुभीको बारेमा कुरा गर्दैछौँ जहाँ एउटी 16 वर्षकी केटीले लन्डनका दिग्गज जासुसहरूलाई मात दिँदै आफ्नी हराएकी आमाको खोजी गर्छिन्। आजको मुभी हो इनोला होम्स। भिडियो निकै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। कहानी सुरु हुन्छ इनोला होम्सबाट। उनका दुई दाजुहरू सेर्लक र माइक्रफ्ट धेरै वर्ष अघि घर छोडेर गइसकेका थिए। इनोलालाई उनकी आमाले कुनै राजकुमारी जस्तो होइन, बरु एउटा लडाकु जस्तो हुर्काउनु भयो। सिलाइ बुनाइ होइन, उनले मार्सल आर्ट्स, साइन्स एक्सपेरिमेन्ट र चेस खेल्न सिकिन्। तर ट्विस्ट तब आउँछ जब इनोलाको 16औं जन्मदिनमा उनकी आमा अचानक बेपत्ता हुन्छिन्। दाजुहरू घर त आउँछन्, तर उनीहरू इनोलालाई मद्दत गर्नुको साटो एउटा कडा अनुशासन भएको बोर्डिङ स्कुल पठाउन खोज्छन्। तर हाम्रो इनोला त होम्स खानदानकी छोरी परिन्। उनी केटाको भेष बदल्छिन् र आमाले छोडेका रहस्यमय कोडहरू यानि कि सिफर्स पछ्याउँदै मध्यरातमा घरबाट भाग्छिन्। यात्राको क्रममा उनको भेट हुन्छ एउटा ह्यान्डसम तर अलि अतालिएको राजकुमार ट्युक्सबरीसँग। उनी पनि आफ्नो घरबाट भागेका थिए, तर कोही खतरनाक मान्छेले त्यो राजकुमारलाई मार्न खोजिरहेको हुन्छ। इनोलाले आफ्नो ज्यान जोखिममा हालेर राजकुमारलाई बचाउँछिन् र उनीहरू लन्डन पुग्छन्। लन्डनमा इनोलाले दुईवटा केस एकैसाथ सुल्झाउनु पर्ने हुन्छ। पहिलो, आफ्नी आमा कहाँ छिन् र दोस्रो, यो राजकुमारको पछाडि को हात धोएर लागेको छ। उनले आमाको गोप्य ठेगाना त फेला पार्छिन्, तर त्यहाँ उनलाई थाहा हुन्छ कि उनकी आमा त एउटा ठुलो क्रान्तिकारी अभियानमा पो लाग्नु भएको रहेछ। अब आउँछ मुभीको सबैभन्दा ठुलो ट्विस्ट। इनोलालाई लाग्थ्यो कि राजकुमारको काकाले उनलाई मार्न खोज्दैछन्, तर सत्य त झन् डरलाग्दो थियो। राजकुमारलाई मार्न खोज्ने अरू कोही नभएर उनकै हजुरआमा थिइन्, किनकि उनी पुरानो विचारधारकी थिइन् र राजकुमारले देशमा ल्याउन लागेको नयाँ रिफर्म बिलको विरुद्धमा थिइन्। त्यसपछिको क्लाइम्याक्समा इनोलाले आफ्नो मार्सल आर्ट्स र दिमाग प्रयोग गरेर त्यो हत्यारालाई हराउँछिन्। राजकुमारले भोट हाल्छन् र देशमा नयाँ कानुन पास हुन्छ। अन्त्यमा सेर्लकले पनि मान्छन् कि उनकी सानी बहिनी अब संसारकै उत्कृष्ट जासुस मध्ये एक भइसकेकी छिन्। मुभीको अन्त्यमा इनोलाले आफ्नै आमालाई भेट्छिन् र आमाले भन्नुहुन्छ, तिम्रो भविष्य तिम्रो आफ्नै हातमा छ। साथीहरू, यो मुभीले हामीलाई सिकाउँछ कि यदि हामीमा हिम्मत छ भने हामी आफ्नो बाटो आफै बनाउन सक्छौँ। तपाईँलाई यो मुभीको कुन भाग सबैभन्दा राम्रो लाग्यो? के तपाईँलाई सेर्लक होम्स मनपर्छ कि इनोला होम्स? कमेन्टमा पक्कै भन्नुहोला। यस्तै मुभी एक्सप्लेनका लागि हाम्रो च्यानल the Nepali movie डेस्कलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा कुन मुभी हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।